चप्पलै नलाइकन खाली खुट्टाले घरमा आइपुग्न छैन भने ल जे भने पनि सक्छु ल, भगवान कसम हो ल।
तुफान
मैले घरमा आइजे मात्रै भन्नुपर्छ एक त। त्यो मान्छेले
त्यो कुरा
अब
भगवान कसम
चाहिँ सही हो।
सुन्नु न, अब
एउटा कट्टुको भरमा यो जाडो पनि हुन्न उसलाई। ल म भोलि लेखेर दिन्छु।
हो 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 सिस हो, सही हो।
होइन सुन्नु, अब सुन्नु,
5 मिनटमा आइपुग्नुहुन्छ होला नि कुदेर है।
यति सम्पूर्ण परिवार, यति खुसी परिवार,
त्यसलाई यति भएको छ, यति मर्नु भएको छ अहिले।
यति सुखी परिवार के बुद्धि बिगारे? मैले अस्ति नै पनि कराइदिएको। मलाई चाहिँ अबदेखि चाहिँ यो कुराहरूमा उतो नगरौँ। मैले सकेसम्म अझ म आफू जापानबाट आएको भनेर अझ कुरा मिलाउनलाई अनेक गरे मैले। अब यसो यसरी मिलाउँ दाइ, अब मिल्न पर्छ, एकचोटिको घर एकचोटिको हो, बिग्रेपछि सिद्धो रोडमा नआउन्जेल, तपाईँसँग पैसा हुनुन्जेल र तागत बल हुन्जेलसम्म मात्रै हो सबैले माया र ममता दिने होइन। त्यहाँदेखि कसैले पनि हेर्नेवाला
गर्ने मान्ने भनेको त्यही त हो।
तपाईँले
पैसै छैन।
छैन।
हजुरले के भन्नुभएको, के तागत र बल छ भने त्यो मान्छे बाहिर हेर्दा मात्रै thank you है, अनि त्यो मान्छे हेर्न मात्रै त्यस्तो हो सर, हजुरलाई के थाहा त्यो भित्र किला पूर्जा त्यो पाट पाट उसको दुखेर नि मैले ननिस्टप अफिसबाट आइसकेपछि उसलाई मैले तेल तताएर सधैँ लगाइदिन पर्थ्यो। मैले हजुरको जाइफलको तेल सुद्धा किनेर मैले ल्याइदिएर मालिस गरिदिएको मान्छे हो क्या।
अस्ति त रुनु, अस्ति त
यो संसार ज्यान दुखेर ऊ के अरे त्यो मालिस गर्न हिँड्छ नि, ऊ संसारै दुखी त्यो ज्यान क्या भित्रभित्रै त्यो ऊ भइसकेको छ, त्यो के भन्छ
हजुर,
मक्किसकेछ भन्नु न,
धमिरा ला जस्तो भइसकेको छ कि उसको शरीरमा।
अस्ति त यस्तो हाँस उठ्यो मलाई। अनि के भन्नुभयो भने मैले चाहिँ मेरो
मक्किसकेछ।
कत्रो
सालोको त्यहाँ ऱ्याप सेन्टर छ नि त यहाँ तपोवनमा, अनि तपाईँ यसरी नै छाडा हिँड्नुभयो भने बरु पैसा के कसो मलाई मतलब भएन, तपाईँलाई यहाँ धनेश्वरबाटै मैले अहिले अब यहाँ कति भिडियो बनिसकेको हुन्छ, यो बोले तपाईँ हामी बोले सबै भिडियो बनेर उसकोमा गइसकेको हुन्छ हरेक कुराहरू होइन।
हजुर thank you Sushma Maya.
मैले के भने भने अब दाइ, अब तपाईँ अति नै भयो दाइ, मलाई चाहिँ एकदम तपाईँको भन्दा नि अब घरमा त्यत्रो सानो बाबु छ होइन, बाबुको के होला भविष्य, तपाईँहरूले अहिले जिस्किरहनु भएको छ, एउटाले अरूलाई उचालेको छ, अरूले अरूलाई उचालेको छ, त्यसरी हुँदैन दाइ।
हो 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 सुषमा माया।
एकचोटि बसेर सल्लाह गरौँ सबैजना। घरमा पनि भाउजूले त्यस्तो नराम्रो भने जस्तो काहीँ पनि सुनेको छैन अहिलेसम्म मैले। एकचोटि बसेर सल्लाह गरौँ न भने त मलाई त मार्छ, छेउमा बस्यो भने त सिँगे खान्छ, घरमा के छ अरे त्यो वीर मसान कि कालो मसान भनेर हँसाएर फेरि।
वीर मसान छ अरे क्या, म त हाँस उठेर घरमा वीर मसान।
एक दिन उहाँ लाइभमा हुनुहुँदो रहेछ क्या, लाइभमा हुनुहुँदो रहेछ। मैले के भनेको थिएँ भने उसले सुनिरहेको छ, मलाई थाहा छ, मेरो बाबुले मम्मी बाबाले तपाईँको लाइभ हेरिरहनु भएको के अरे तपाईँ के अरे भन्यो, एउटा मोबाइलले कानमा राखिरहनु भएको छ, एउटामा लाइभ हेरिरहनु भएको छ, एउटा केटीसँग लाइभमा बसिरहनु भएको त्यही कुकुरीसँग के। अनि मैले त्यो कुकुरलाई 15 वर्ष पालेको, एक एक हिसाब गरेर निकाल्छु, यो घरमा टेकोस् न मात्र भनेको त्यो दिनबाट घरमा टेकेको पनि छैन।
अनि
9 गतेबाट एक दिन आउनु भएछ, 10 मिनटको बराबर ताप कुद्नु भएछ, बाथिले बाइक राख्नु भएछ।
होइन सुन्नु, यति
त्यतिसम्म डर लाग्छ भने किन हिँड्ने क्या?
होइन, यति प्रश्न छ नि उसलाई अहिले, यति प्रश्न छ त्यो दाइलाई, कसम तपाईँलाई भन्नुभयो नि त्यो अवस्थामा आउँछ होइन। अहिले तपाईँले एकचोटि मात्रै ल के कुरा गरौँ न भन्यो भने आउने होइन, निन्द्रामा जहाँ भयो भने कुदेर आउँछ। तपाईँकै कारणले अब उसलाई अलिकति डर भयो कि
होइन, उहाँले हेलो मात्र भनेर मेसेज मात्र गर्नुभयो नि त आइपुग्नु हुने रहेछ भनौँ न।
केही गर्न पर्दैन क्या। अब सुत्या बेलामा त फुल लुगा लाइन्न नि त, एउटा हाफ कोटुमा लाइन्छ होला, बसिन्छ होला।
पर्दैन, अब पर्दैन सिस, पर्दैन।
भगवान कसम त्यो मान्छेले चप्पल पनि लाउन भ्याउँदैन, उसले प्यान्ट पनि लाउन भ्याउँदैन। त्यत्तिकै दौडेन नचरे भने मेरो मुखमा थुक्दिनु ल। मैले एक शब्द बोल्न फोन गर्न पर्छ, त्यो मान्छे त्यस्तो छ क्या, कसम होला।
त्यो चाहिँ सही,
होइन।
त्यो चाहिँ सही हो सिस, सही हो मुटु मेरो
त्यस्तो मान्छेले किन चाहिँ बुद्धि बिगार्नु क्या दशालाई।
मनमा चाहिँ यति
होइन सिस्टर,
प्यारी।
पनि पाप पनि छैन
यतिसम्म भएको छ।
मेरो हो हो मुटु हो, सही हो।
हेर्नु पहिला हजुरले सुरुमा
त्यो होला नि त, उहाँले पनि त्यस्तै लाउनु भयो।
होइन, धेरै धेरै प्रश्न छ, आसमान जमिन फरक भएको छ पहिला र अहिलेकोमा, उहाँमा धेरै फरक छ अहिले।
सुन्नु न, मैले
होइन, बिचराको उसको
अब
त्यस्तो गरिसकेपछि अनि
लुवाई, उसको ड्रेसअपहरू नै हेर्नुहोस् न, उहाँको ड्रेसअपहरू नै चेन्ज भएर गएको छ क्या अहिले।
किनभने उहाँको लुवाए अहिले, उहाँको लुवाए खुवाइ होइन, हरेक चिजहरूमा, फेसहरूमा, कपालहरूमा उहाँको निधारै अहिले यति सानो भएको छ। पहिला कस्तो फ्रेस निधार थियो उहाँको, अहिले अनुहारै सानो भएको छ। अस्ति त रुनु भयो अनि मलाई त
मैले भनिनँ ऊ केटा मान्छे हो, म भन्दा बढी मेकअप गरेर हिँड्ने मान्छे बिचरा हो भनेर तेल सिद्धिएको उसले भन्न पर्ने थिएन, फेसवास सिद्धिएको उसले भन्न पर्ने थिएन, क्रिम ल्याउन पर्ने मैले उसले भन्न पर्ने थिएन क्या।
अब
हरेक चिज मैले हरेक चिज नेपाली ब्रो.लाई अहिले हजुरले जोइन गर्नु, म यहीँबाट भन्न सक्छु होइन। उसले भनेको एउटा रथी पनि केही किन्न पर्ने थिएन क्या। मैले हेरेको भरमा म आहो आज यो सिद्धिन लागेछ भनेर मैले त्यसरी ल्याइदिने मान्छे हो क्या सर। मैले भनिनँ, मैले अब कसले गर्दो रहेछ हेर्छु क्या मैले।
अनि अस्ति अझ मैले तपाईँलाई अझ झुकाई झुकाई फोन गरेँ, म यस्तो यस्तो हो, यस्तो यस्तो सकेसम्म मिलोस् न त, घर परिवार बाबु सानो छ, मलाई त अरू केही बाबु सानो छ, तपाईँहरू चाहिँ अब अस्ति एउटा पार्टीमा पनि जानुभएको रहेछ तपाईँ, अनि पार्टीमा अब तपाईँ एक्लै हुनुहुन्छ, अब सँगै भए भए त्यो परिवारै कस्तो हुन्थ्यो होला त्यो बेला, कति रमाइलो हुन्थ्यो होला होइन, अर्कै किसिमको माहौल हुन्छ। अब मैले चाहिँ त्यो बेला
कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो, मेरो यहीँ छिमेकीको हो नि त, माथिल्लो घरको छोरीको बिहे हो नि त हो। अनि कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो नि, अनि भन्नु न।
अनि मलाई त अनि मैले अस्ति कराइदिएँ इन्टरभ्यूमा पनि, मलाई त्यो भन्नु पनि जरुरी पनि थिएन, तर मैले भनिदिएँ सबै ब्याङ्क कि ब्याङ्क भन्दा हाल्दैछ, फेरि युट्युबले पनि त्यही फोकस बनाएर हानेको थियो।
होइन, सुनिरहेको थिएँ मैले पनि, धादिके ब्रोले भन्दै हुन्थ्यो, उहाँले एउटा पार्टीमा किन अस्ति तपाईँलाई देखेको थिइनँ, एक ठाउँ पार्टीमा आउनु भएन नि भन्ने राख्नु भएको थियो। उहाँले खोइ के भन्दै हुन्थ्यो क्या फेरि नेपाली ब्रोले चाहिँ के जवाफ दिन्थ्यो?
मैले चाहिँ तपाईँको यो सबै कुरो के कारणले, केटीको कारणले, तपाईँ घरमा जान सक्नुहुन्न के को कारणले, केटीको कारणले।
अँ हो, के हो, त्यसरी एकदम राम्रो जवाफ दिनुभएको छ उहाँले चाहिँ, एकदम राम्रो
तपाईँ चाहिँ अहिले गएर
घरमा आएर काटिदियो, किनकि मेरो नाम भन्दा त उसको नाम अलिकति यहाँ थाहा हुन्छ नि त टोलमा।
दिनुभएको
अब म केटी भन्दा त केटाको नाम विशेष हुन्छ नि त। कुमार थापा मगर भनेर काडा छ, जान परेछ।
हो। अनि अनि
म सक्ने बहादुर त जान सक्नु पर्यो, नजाऊ टोलको माथिल्लो घरको छोरीको बिहे।
त्यो दिन बिहान दिउँसो आउनु भएको थियो हामीकोमा,
मैले त सोचेँ होइन, आउ हजुर
एक कति 11 बजीतिर आउनु भएको छ। आज त मेरो त त्यहाँ कार्ड आयो होला, अब मैले त कार्ड त देखाएको छैन, अब म चाहिँ जानु पर्ला भन्दै थियो। अनि कहाँ जाने दाइ भनेको, उहाँ बिहेमा गइसक्यो, भाउजू त गइसक्यो होला, म चाहिँ दौडिनु पर्ला जस्तो लाग्यो भने तपाईँ जानु सक्दैन दाइ, तपाईँले गल्ती गरिसक्यो भन्दै थियो, गएन त लास्ट, तपाईँको मात्रै भिडियो आइरहेको थियो।
अनि उसको हिम्मतै छैन नि त अब।
कहाँ जानु म र बाबुहरू गएको। फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने यो टोलमा यो कसैको बिहे व्रत बन्नु भयो भने प्रायः हाम्रो सबै चुरो निम्तो हुन्छ क्या। हाम्रो चाहिँ यो टोलको चाहिँ यो राम्रो सिस्टम यस्तो छ कि, अनि सिस्टम
तर
राम्रो हो त
यस्तो छ प्रायः।
उहाँको मनमा चाहिँ मैले यति अलि नजिक समयमा उयो गर्दाखेरि उहाँको मनमा केही पनि रोकेर बोल्न नसक्ने, उहाँ जे आयो त्यही भन्ने नि, पाप पनि केही पनि छैन, पैसा होस् नहोस् उसलाई जिन्दगी खुसीको छ।
गर्नु पर्यो।
अब मैले भने चाहिँ अब के गर्ने त दाइ, अब तपाईँलाई आज नि यो कुरा भएको, हाम्रो बिहान यो कुरा भएको सर, पूजन सर मेरो, अनि त्यहाँपछि एउटा दाइ आउनु भएको थियो, अब केही नहोला रहेछ।
पूजन सरले मलाई ऊ पठाउनु भएको रहेछ, फलो गर्नु बहिनी भनेर गर्नुभएको रहेछ। मैले पूजन सरलाई चाहिँ फलो गरेँ, उसलाई चाहिँ मैले ब्लक हानिदिएँ कि फेरि हिजो।
अनि त्यहाँपछि अनि मैले चाहिँ अनि ल पूजन सर हामीले उहाँ हुनुहुन्थेन होइन, दाइ हुनुहुन्थेन, अनि हामीले चाहिँ मिलेर अब केही नभन्ने स्कर्पी बोलेर अब त्यहाँ ऱ्याप सेन्टरमा त त्यो उनीहरू हुन्छ, जबसम्म माइन्ड क्लियर हुँदैन मोबाइल जबसम्म चलाउनलाई चाहिँ म अब चाहिँ ल भर लाइनमा आएन भनेर चाहिँ 1 महिना 2 महिना 15 दिनमा जहिले पनि लाइनमा आउँछ तब निकाल्ने भनेर हामीले सल्लाह गरेका थियौँ उतापट्टि। अब के गर्नु त सर भनेको, ल तपाईँ तातिनु हामी गर्छौँ, अब यो चाहिँ एकदम मिलाएर फकाएर बोलौँ, त्यहाँ चाहिँ लिएर हाल्नु भित्र भनेको थियो। फेरि हामीले हालेर मात्रै नहुने, तपाईँहरूको साइन बेगरको नहुने चाहिँ फेरि घर परिवार कोही न कोही एउटाको साइन चाहिँदैछ।
कस्तो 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 हुन्छ भने सर, तपाईँले 6 दिन त के 6 वर्ष राख्नु, यो मान्छे सुध्रेछ भने मेरो मुखमा थुक्दिनु ल आएर भाउजू भने पनि दिदी भने पनि तपाईँले जे भने पनि मेरो मुखमा थुक्दिने।
आमै पहिला
कुनै 22 दिन मैले मेरो लोग्ने सप्रिन्छ र मेरो साथमा हुन्छ कि भनेर केटीको कारण मैले 22 दिन राखेर मैले झिकेको मान्छे हो क्या। 22 दिन उसलाई मैले त्यहाँ हिरासतमा राख्दाखेरि मैले माछा मासु उसले कुन चाहिँ उसले खाने भने बङ्गुर मासु धेरै मैले सोध्नुहोस् नेपाली ब्रो.लाई भोलि आउँछ होला, तँलाई कुनै पनि दिन मासु बिना तैँले भात खाइस् कि खाइनस् जेलमा भन्नु। मैले त्यतिसम्म लगेर दिनको 3 टाइम भेटेर मैले त्यसरी खुवाएर निकालेको मान्छे थियो हो क्या। मैले त्यतिसम्म
माछा अब हामी पूजन सरसँग कुरा गर्नुभएको थियो क्या उहाँले, पूजन सरसँग अब त हामी माछा
गरे मान्छे।
18 वर्ष बिताउनु भएको थाहा छ नि त तपाईँलाई।
भात खान जाने, अब राँगोले कुरा मिलाइसक्यो, राँगोले कुरा मिलाइसक्यो, अब हामी माछा भात खान जानुभयो, त्यहाँदेखि छतमा बसेर भन्थ्यो। पछि तपाईँले फेरि म्यासेज गरिहाल्नुभयो, कहाँ जानुभयो त 2 दिन घरै आएन भन्नुभयो। फेरि मैले पनि यता अफिसमा पनि आउनु भएन फेरि, अनि कहाँ जानुभयो दाइ तपाईँ भने, मलाई त घरबाट लखाटेर म त घरमा जान नहुने भएको छ भन्यो। फेरि तपाईँलाई कसले लखाटेर सबै कुरोहरू त्यो मिल्दैछ, सुधार हुँदैछ भनेको, मलाई त देखेकै डर लाग्छ भन्दा तपाईँ लास्टै हँसाउँछ बेला बेला।